हेलो साथीहरु, स्वागत छ तपाईलाई फेरि पनि जब अपडेट नेपाल वान युट्युब च्यानलमा। साथीहरु, आजको यो भिडियोमा चाहिँ नेपालमा चाहिँ स्थानिय जनप्रतिनिधिहरूले चाहिँ मासिक तलब कति पाउँछन् र के के सेवा सुविधाहरू चाहिँ पाउँछन् डिटेलमा भन्ने छु। भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुन्छ साथीहरु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर पनि गर्नुहोला र च्यानलमा नयाँ साथीहरु हुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी हामीसँग जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। यसको साथीहरु, सबैभन्दा पहिला चाहिँ वडा अध्यक्षको तलब रहेको छ। सुरुमा त रहेको छ गाउँपालिका वडा अध्यक्षको तलब चाहिँ 15,000 हुन्छ भने त्यसैगरी नगरपालिकाका चाहिँ वडा अध्यक्षको चाहिँ तलबको कुरा गर्दाखेरि रु 20,000 हुने गर्दछ। त्यस्तै उपमहानगरपालिकाको चाहिँ वडा अध्यक्षको चाहिँ तलबको कुरा गर्दाखेरि 25,000 हुन्छ भने महानगरपालिकाको चाहिँ वडा अध्यक्षको चाहिँ 30,000 हुन्छ। भनेपछि यहाँ चाहिँ फरक फरक रहेको छ। गाउँपालिकाको 15 हुन्छ भने सिधै महानगरपालिकाको चाहिँ कुरा गर्दाखेरि 30,000 हुन्छ, ठ्याक्कै यहाँ डबल हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। वडा अध्यक्षको तलबको कुरा गरेँ र यसमा तपाईँको चाहिँ सञ्चार सुविधा, दैनिक भ्रमण भत्ता र विदेश भ्रमण भत्ता पनि हुनेछ र तपाईँको चाहिँ बिमा सम्बन्धी पनि व्यवस्था गरिएको छ। सदस्यको चाहिँ कुनै पनि तलब हुँदैन र तपाईँको चाहिँ अब दैनिक तपाईँको चाहिँ बैठक बसे अनुसारको हुन्छ, त्यो अहिले एकछिनमा भन्ने छु। त्यसै गरी अब हामी यहाँ चाहिँ देख्न सक्नुहुन्छ स्थानीय तहका चाहिँ उपप्रमुखहरूको चाहिँ अब तलब कति हुन्छ, जस्तो गाउँपालिका, नगरपालिका, उपमहानगर नगरपालिकाको यहाँ चाहिँ कुरा गर्नेछौँ। गाउँपालिकाका चाहिँ उपप्रमुखको तलब 30,000 हुन्छ भने त्यसै नगरपालिकाका चाहिँ उपप्रमुखको तलब चाहिँ 35,000 हुन्छ। त्यस्तै उपमहानगरपालिकाका चाहिँ उपप्रमुखको तलबको कुरा गर्दाखेरि 45,000 हुन्छ। त्यस्तै महानगरपालिकाका चाहिँ उपप्रमुखको तलबको कुरा गर्दाखेरि रु 50,000 रुपियाँ चाहिँ हुने गर्दछ। यसमा पनि सञ्चार सुविधा, दैनिक भ्रमण भत्ता, विदेश भ्रमण भत्ता र तपाईँको चाहिँ बिमा सम्बन्धी व्यवस्था हुनेछ। यो चाहिँ स्थानीय तहको चाहिँ उपप्रमुखको तलबको कुरा गरेँ। अब स्थानीय तहका चाहिँ प्रमुखहरूको चाहिँ तलब कति हुन्छ? गाउँपालिकाका प्रमुखको यानि कि अध्यक्षको चाहिँ तलबको कुरा गर्दाखेरि रु 35,000 रुपियाँ चाहिँ हुने गर्दछ। त्यसै गरी नगरपालिकाका चाहिँ प्रमुखको यानि कि तपाईँको चाहिँ नगरपालिकाका मेयरको चाहिँ तलबको कुरा गर्दाखेरि रु 40,000 हुने गर्दछ। त्यस्तै उपमहानगरपालिकाका चाहिँ मेयरको अथवा प्रमुखको पनि भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। अब उपमहानगरपालिका प्रमुखको चाहिँ तलबको कुरा गर्दाखेरि रु 50,000 रुपियाँ चाहिँ हुने गर्दछ। त्यस्तै तपाईँको चाहिँ महानगरपालिका तलबको कुरा गर्दाखेरि रु 60,000 चाहिँ हुने गर्दछ। यहाँ चाहिँ अब गाउँपालिकाको चाहिँ 35,000, नगरपालिकाको प्रमुखको चाहिँ 40,000, उपमहानगरपालिकाको प्रमुखको 50,000 र महानगरपालिकाका चाहिँ प्रमुखको चाहिँ रु 60,000 चाहिँ हुने गर्दछ। यसमा पनि तपाईँको चाहिँ सञ्चार सुविधा, दैनिक भ्रमण भत्ता र विदेश भ्रमण भत्ताको पनि व्यवस्था रहेको हुन्छ र अन्य पनि म यहाँ चाहिँ जानकारी गराउँछु। स्थानीय सभा सदस्यको भत्ताको कुरा गर्दाखेरि तपाईँको चाहिँ सभाको बैठक भत्ता, तपाईँको चाहिँ सभा बैठक बसे अनुसारको चाहिँ भत्ता हुन्छ, जसमा यहाँ देख्न सक्नुहुन्छ गाउँपालिकाको चाहिँ अब सभाको बैठक बस्दाखेरि तपाईँको चाहिँ भत्ता चाहिँ रु 1000 हुने गर्दछ भने नगरपालिकाको चाहिँ 1000 नै हुन्छ र उपमहानगरपालिकाका स्थानीय सभा सदस्यको चाहिँ 1500 नै हुने गर्दछ र महानगरपालिकाको चाहिँ स्थानीय सभा सदस्यको चाहिँ 1500 नै दैनिक हुन्छ। यो चाहिँ सभाको बैठक भत्ता रहेको छ भने त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब दैनिक भ्रमण भत्ता, जस्तो गाउँपालिकाका चाहिँ सभा सदस्यको तपाईँको चाहिँ दैनिकको केही हुँदैन, नगरपालिकाको चाहिँ 2000 हुन्छ भने त्यस्तै उपमहानगरपालिकाका चाहिँ सभा सदस्यको चाहिँ 2000 रुपियाँ चाहिँ दैनिक भ्रमण भत्ता हुन्छ। त्यस्तै अब तपाईँको चाहिँ यहाँ स्थानीय सभा सदस्यकै विदेश भ्रमण भत्ता हुन्छ, जसमा तपाईँले चाहिँ यहाँनिर चाहिँ 125 डलर भनेपछि तपाईँ चाहिँ लगभग तपाईँको चाहिँ 14-15 हजार चाहिँ यहाँ चाहिँ पाउन सक्नुहुन्छ। यदि विदेश तपाईँ चाहिँ भ्रमणमा गइसकेपछि यो रकम चाहिँ पाउनुहुनेछ भनेर चाहिँ यहाँ चाहिँ दिएको छ। जस्तो विदेश भ्रमण भत्तामा चाहिँ गाउँपालिकाका चाहिँ सभा सदस्य, स्थानीय सभा सदस्यको चाहिँ 125, त्यस्तै नगरपालिका सभा सदस्यको चाहिँ 125 र उपमहानगरपालिका सभा सदस्यको 125, महानगरपालिका सभा सदस्यको चाहिँ 125 यहाँ चाहिँ डलर दिएको हुन्छ, अमेरिकन डलर रहेको छ भने त्यसै गरी तपाईँको अब वडा अध्यक्षको भत्ताको कुरा गर्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ भत्ताहरू, जस्तो सञ्चार सुविधा चाहिँ गाउँपालिका वडा अध्यक्षको चाहिँ 800 हुन्छ भने नगरपालिकाको चाहिँ रु 1000 हुन्छ भने त्यस्तै उपमहानगरपालिका वडा अध्यक्षको चाहिँ 1500 हुन्छ र महानगरपालिकाका चाहिँ अब तपाईँ चाहिँ वडा अध्यक्षको चाहिँ रु 2000 हुन्छ। त्यस्तै तपाईँ चाहिँ दैनिक भ्रमण भत्ता तपाईँको चाहिँ वडा अध्यक्षको चाहिँ रु 1800 हुन्छ, नगरपालिकाको चाहिँ रु 2000 हुन्छ र उपमहानगरपालिकाको चाहिँ रु 2000 हुन्छ र महानगरपालिकाको चाहिँ रु 2500 रुपियाँ तपाईँको चाहिँ दैनिक भ्रमण भत्ता हुन्छ। विदेश भ्रमण भत्ता भनेर तपाईँको चाहिँ गाउँपालिका स्तरको चाहिँ वडा अध्यक्षको 125 डलर, नगरपालिकाको चाहिँ 125 डलर, उपमहानगरपालिकाको चाहिँ 125 र महानगरपालिकाको चाहिँ 125 हुन्छ वडा अध्यक्षको। यसमा चाहिँ बिमाको पनि व्यवस्था रहेको छ। तपाईँको चाहिँ स्थानीय उपप्रमुखहरूले चाहिँ पाउने भत्ताहरू, सञ्चार सुविधा तपाईँको चाहिँ गाउँपालिकाका चाहिँ उपप्रमुखले चाहिँ रु 1000 पाउँछन् भने नगरपालिकाकाले चाहिँ 1500, उपमहानगरपालिका चाहिँ उपप्रमुखले 2000 र महानगरपालिकाका चाहिँ उपप्रमुखले चाहिँ 3000 चाहिँ तपाईँको चाहिँ सञ्चार सुविधा पाउँछन् भने अब तपाईँको चाहिँ दैनिक भ्रमण भत्ता भनेर तपाईँको चाहिँ गाउँपालिकाकाले चाहिँ 2000, नगरपालिकाकाले 2000, उपमहानगरपालिकाले 2250 र र महानगरपालिकाले चाहिँ रु 2800 रुपियाँ तपाईँको चाहिँ दैनिक भ्रमण भत्ता भनेर चाहिँ पाउँछन्। त्यस्तै अब तपाईँको चाहिँ विदेश भ्रमण भत्ताको कुरा गर्दाखेरि स्थानीय तहका उपप्रमुखहरूले चाहिँ जस्तो 140 डलर गाउँपालिकाका उपप्रमुखले, नगरपालिकाका उपप्रमुखले दैनिक तपाईँको चाहिँ 140 डलर, त्यसपछि तपाईँको चाहिँ उपमहानगरपालिका चाहिँ प्रमुखले चाहिँ 140 र महानगरपालिकाका चाहिँ प्रमुखले चाहिँ 159 डलर चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ विदेश भ्रमण भत्ता भनेर चाहिँ पाउनेछन्। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। चाहिँ स्थानीय तहका चाहिँ प्रमुखले चाहिँ पाउने भत्ताहरू जस्तो सञ्चार सुविधा गाउँपालिकाका प्रमुखले चाहिँ 1500 पाउँछ, नगरपालिका प्रमुखले 2000, उपमहानगरपालिकाका प्रमुखले 3000, महानगरपालिका चाहिँ प्रमुखले चाहिँ 5000 चाहिँ सञ्चार सुविधा पाउँछ भने त्यसै गरी दैनिक भ्रमण भत्तामा तपाईँको चाहिँ गाउँपालिका प्रमुख र नगरपालिका प्रमुखले चाहिँ 2500-2500 पाउँछ भने उपमहानगरपालिकाका प्रमुखले चाहिँ 2800 र महानगरपालिका प्रमुखले चाहिँ 3000 पाउँछ। त्यस्तै विदेश भ्रमण भत्ता तपाईँको चाहिँ गाउँपालिका, नगरपालिका र उपमहानगरपालिकाका चाहिँ प्रमुखले चाहिँ 150 डलर पाउँछ तपाईँको चाहिँ र महानगरपालिकाका चाहिँ प्रमुखले चाहिँ 175 डलर चाहिँ पाउँछ। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँको चाहिँ अब वडा अध्यक्षहरूको पनि तलब फरक फरक रहेको छ। तपाईँको चाहिँ जस्तै अब नगरपालिका र महानगरपालिका, उपमहानगरपालिकाको पनि सम्पूर्ण डिटेलमा भनिसकेको छु साथीहरू। यो एउटा चाहिँ नलेजको लागि तपाईँ चाहिँ यो भिडियोलाई चाहिँ लिन सक्नुहुन्छ साथीहरू। सो गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई अलमा प्रेस गरी जोडिनु होला। धन्यवाद, नमस्कार।